कसो साइकल हो?
यो 10,000।
अँ। कसको साइकल भने कसको चाहिँ हो के?
मेरो।
म चलाउँछु है त।
अँ।
किन?
भाँचिहाल्छ।
सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड, कस्तो बोली नै लरबरे है, निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। अहिले तपाईँको 9 बजे, यहाँ कस्तो घाम लागिरहेको थियो कि अहिलेसम्म 5-10 मिनट अगाडिसम्म घाम लागिरहेको थियो। घाम लगाएर म कस्तो पढ्छु भनेर म माथि आएको, माथि आउनु साथ हेर्नु न घामै गायब छ। यहाँनिर कस्तो शीत परेला नि त। यहाँ के छ थाहा तपाईँहरूलाई मैले देखाएको थिएँ नि साग, या गुन्द्रुक हाल्न लगाइराखेको साग छ। तर यो अहिले 10 मिनट अगाडिसम्म घाम लागेको थियो, अचानक फेरि घाम हरायो, फेरि लाग्न थाल्यो जस्तो छ है। लाग्यो लाग्यो फेरि लाग्यो लाग्यो, देख्नु भने तपाईँहरूलाई मैले लाइभ देखाएको थिएँ नि, त्यो मुनि हेरिरहेको थिएँ होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ नि। त्यो जहाँ त्यो साग छ नि, सागको ठाउँमा चाहिँ पानी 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 जस्तो छ, उता पनि सागको ठाउँमा चाहिँ पानी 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 जस्तो छ, फेरि बिचतिर पानी छैन। यो चाहिँ पानी मम्मीले नै हालेको हो कि यो आफै उम्रेको हो त, यो मुनिबाट अहिले रसाएको हो कि शीत हो कि हो। अहिले मुनि अहिले मम्मीलाई भेट्छु अनि के रहेछ थाहा पाउनु पऱ्यो। के अरे हाल्यो भने त ठिकै हो, हाल्यो भने त अचम्म भइगयो भने त कसरी आउँछ। त्यो सागमा पानी हाले हो कि त्यस्तै हो साग?
पानी हाल्यो।
बिहान यसो माथि पढेर यसो हेरिरहेको थिएँ, मुनि हेरिरहेको छु, जहिले पनि हिजो नि हेरेँ आज नि हेरेँ, जहिले पनि जहिले हेर्दा पनि त्यहाँ गएर त्यो सागमा चाहिँ पानी रसाएर आएको देखाएको छ। अरू धान कुट्न जाने भन्ने कुरा आएको होइन। अब फेरि म पढ्नु परेन। अनि हजुर र माइजू गएपछि
अनि त अब त अहिले कतिखेर त?
अटोमा यो डाँट हेर्नु न, यो डाँट साइड हेरेर अनि यहाँ चाहिँ के हो भने गर्दा मजा आउने, त्यही गर्दा हाम्रो चाहिँ ए ए ए गर्छन्।
अब के अरे खै नगर के अरे ओइ जेठो, अनि अब तेरो फेरि अब यो पढ्ने बेलामा दाँतले के असर गर्छ गर्दैन नि खुवालाई?
साथीहरू, आज चाहिँ शनिबारको दिन, शनिबारको दिन तपाईँलाई थाहा छँदैछ पहिला पहिला पनि के हुन्थ्यो भनेर होइन। शनिबारको दिन चाहिँ गाउँ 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 जानुपर्ने। अनि म चाहिँ पढिरहेको थिएँ, मम्मीले एकछिन त पढ्दै गर अनि गाउँ आइज नि त भन्नुभएको थियो। मम्मी अनि हजुरआमा अनि माइजू चाहिँ बस चढेर गाउँ गइसक्नु भयो। अब म चाहिँ यहाँ टक्क स्कुटर लिएर जाँदैछु, किन भन्दाखेरि चामल धान कुट्नलाई, किन भन्दाखेरि चामलै सकियो। Let's go. र मेरो गाउँ जाने बाटो चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँ, ट्याक लगाएर पिच पनि भइसक्यो, यहाँ सिधा सनन्न बाटो छ है। केही वर्ष अगाडि बसमा जाँदाखेरि, केही भन्दा पनि अब आजभन्दा 5-7 वर्ष अगाडि गाउँमा बसमा जान्थ्यो नि त नि, त्यतिखेर तपाईँको राम्रो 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 गाउँ पुग्न पनि 1-1.5 घन्टा लाग्ने जस्तो लाग्ने कि आधी घन्टा जस्तै लाग्ने होइन। अब अहिले त हेर्नु यस्तो सनन्न रोड छ, मजाले यस्तै छ। फाइनली म चाहिँ आइसकेँ घरमा होइन। ट्याक्क लगाएर हाम्रो मम्मीहरू चाहिँ अझसम्म मभन्दा अगाडि एकछिन एकछिन, हाम्रो मम्मीहरू चाहिँ मभन्दा नि अगाडि हिँड्ने, 1 घन्टा अगाडि हिँड्ने मान्छे अहिलेसम्म त्यहाँबाट आउँदै हुनुहुन्छ। यहाँनिर उहाँ मुनि जहाँ रोड छ नि त्यहाँ चाहिँ बसले रोक्छ हो कि होइन? बस कहाँ रोक्छ भन्दै? बस कहाँ रोक्छ यहाँ? तल रोडा हो कि होइन? रोडा रोक्छ। हामी चाहिँ भर्खर हिँड्दै आइरहनु भएको। के भयो खोइ? ल त केही भन्न त, के छ?
ठिक छ।
हँ के छ?
ठिक छ।
के हो तेरो नाम?
निश्चित अधिकारी।
नाच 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 ल, डान्स गर्न। हेलो भाइ,
हेलो,
डान्स गर, गर न डान्स। खोइ त,
स्याउली।
ए ल खोइ त, राम्रोसँग भने त बाउ, त नाच्नु त। ए त दाइलाई भाग भन्ने त यहाँ, त यहाँ, त यहाँ, त यहाँ, ओइ एउटा भुरै भुरा आएर अनि यो यसको नाम सुरज, उता उ त्यो सिङ्गर भयो त्यो, यसको नाम के हो अरे? नाम बिर्सेँ मैले। अपूर्व, अपूर्व मुला युगल।
अपूर्वा उमङ्ग।
अँ
सुरज।
साइकल हो? कसो साइकल हो?
यो 10,000।
अँ कसको साइकल भने कसको चाहिँ हो के?
मेरो।
म चलाउँछु है त।
अँ।
किन?
भाँचिहाल्छ।
कहाँ भाँचिन्छ? नदिनुमा चलाउनु?
अँ, नदिनु।
यस्तो नगर न, चलाउँछु प्लिज के, प्लिज प्लिज।
अँ। अँ।
अपूर्व भन, चलाउँदै भन न, साइकल चलाउँदै भन न।
मलाई चाहिँ दिँदैन, अरू के दिनु।
ए लोभी रहेछ भनेपछि त्यसरी इक्जाम भएर पढ्नुपर्छ भनेर बसेको मान्छे, पढेर मान्छे, त्यही भएर ढिला 1 घन्टा। यसलाई हेर्नु न, पढ्नु पर्ने मान्छे झ्यामझुम झ्यामझुम आएर त्यो धान सान लग्ने कुटाइदिन्छु अनि गइहाल्छु भनेर बसेको। अब यहाँ हुँदा हुँदा यहाँ कहाँ लिएर खाने, यहाँनिर हर्नामाडी गुमा डाँडा लिएर खाने। अब तनावमा साथीहरू, तनावमा, पुरै तनावमा। यहाँ पढ्नुपर्ने मान्छेलाई यहाँ ल्याएर हाम्रो आमा फेरि यहाँनिर फोटो खिच्न भनेर ट्याक्क लगाएर फोटो सोटो खिच्न भनेर आउने, अनि त्यसपछि यहाँ आइसक्यो फोटो खिच्ने चाहिँ यहाँ गरे है नन्द भाउजूले आज मेरो दिन खाइदिनु भयो। अब फोटो खिच्न छ्या छ्या चाहिँ भन्नुभयो नि धन्न अहिले।
के अहिले?
टाढाको मेन सोमा आइपुग्यो हामी ट्याक्क लगाएर लर्ड गौतम बुद्धको मूर्तिमा। है।
अब चाहिँ यहाँनिर ट्याक्क लाएर धान उठाउने कार्यक्रम हुँदैछ। गुम्बा डाँडा घुमे आएर सबैजनाको काम सक्यो अरे। अब चाहिँ धान यसरी यहाँ राख्ने, लिएर जाने। अब तपाईँहरूलाई मिलमा गएर भेटौँला। भान्जा हेर हेर, यो चाहिँ मिल हो होइन। आजसम्म तेरो यहाँनिर यहाँ छ, यहाँ हेर, इलेक्ट्रोन सिटी यहाँ हेर है। हामी चाहिँ ट्याक्क लाएर दुइटा यहाँनिर चामलको बोरा ट्याक्क हाल्यो अरे यहाँनिरबाट अब निस्किन्छौँ। माइजू र आमा चाहिँ रोडा गइसक्नु भएको छ होइन। के भन्दाखेरि 4 लास्ट बस चाहिँ तपाईँको 4 बजेको पाउँछ भन्दा भन्दै आज बेला कि 4 बजे लास्ट बस पाउँछ भनेर माइजूहरू चाहिँ त्यहाँबाट रोडा गइसक्नु भएको होइन।
ल छिटो हिँड्न हिँड।
सन पनि ट्याक्क सेटहरू मिला भएको। सुन्नु न ओ मै झन्डै लडे, सुन्नु सुन्नु मेरो कुरा के छ होला, के लाग्छ?
यो निश्चलले पनि यो नटक।
माइजूहरू गइसक्यो छन् कि त्यहीँ रोडमै होला नि?
उता रोडमा हो के, रोडमा गएर बस्ने, बस कुरेर भने गएको रहेछ भने अब एउटा न एउटा उपाय हुन्छ।
अनि बस गइसकेको छ भने केही उपाय, कस्तो उपाय? सधैँ यत्तिकै गएको त हो नि।
अटोमा जाने, पैसा राख्ने अटोमा जाने।
अँ को गइसकेको छैन भने माइजूहरू गइसक्यो भने हजुर म त यत्तिकै गयो नि भइगयो, सधैँ यत्तिकै गएको होइन र।
माइजूहरू त कहाँ खाइरहने?
लु है साथीहरू, मैले चाहिँ मम्मीलाई माइजूहरूबाट त्यहाँ रोडमा छोडिदिइसकेँ। अनि यहाँनिर अहिले तपाईँहरूले दुईवटा बोरा देख्नु भएको थियो होला, तर अहिले एउटा बोरा छ। किन भन्दाखेरि एउटा बोरा चाहिँ मम्मीहरूले लिएर आउँछौँ भनेर कुराहरू भयो। सोही कारणले गर्दाखेरि, किनभने यदि तपाईँहरूले मेरो पुरानो भ्लग हेर्नु भएको थियो भने त्यहाँनिर देख्नु भएको थियो होला, एक दिन दुईवटा बोरा लिएर गएको, घर अगाडि गएर झ्याप्पै झरेर बोरा पुरै पाल भयो। त्यसैको कारणले गर्दाखेरि फेरि त्यस्तो होला भन्नुभयो मम्मीले। सो एउटा म लान्छु, एउटा तपाईँ लिएर आउनु त भनेर मैले चाहिँ एउटा लिएर हिँडेको छु। म चाहिँ साथीहरू गाउँबाट आइसकेँ, यहाँ कपाल काट्न आएको छु।
कस्तो काट्ने रे?
यहाँ कपाल अगाडि पालि कसरी काटेको थिएँ भन्दा थाहा तिमीलाई?
कस्तो काट्ने रे? अगाडिको मात्रै काट्ने?
अगाडि पालि कसरी काटेको थिएँ भन्दा मैले भिसी हानेर ट्याकटुक ट्याकटुक थाहा नि तिमीलाई?
त्यस्तै काट्ने? ल, थाहा छ।
ल त्यही काटेर ट्याक्क लाएर कसरी कपाल सपाल काटौँ अनि भेटौँला होइन। सो गाइस, कपाल सपाल काटेर आइसक्यौँ ट्याक्क लाएर होइन। अब भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग थोरै पनि मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।